अनि भाइले चाहिँ आज यहाँ श्रमदानमा आउनुपर्छ, आएर यसरी चाहिँ काम गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कसले दियो अथवा कहाँबाट लागेर आउनुभयो?
यो चाहिँ सुरुमा त म आउँदिनँ थिएँ। अब त्यस्तै साथीहरूले जाउँ भन्नु होइन, यस्तो यस्तो रमाइलो हुन्छ भन्नु, त्यसरी नै आयो, आएर काम सिक्दै गयो।
हो। ल खनाइ चाहिँ यस्तो यस्तो दामी छ कि ल हेर्नुहोस् त, दाङ्गै चाहिँ नि यत्रो छ। हाम्रो उदय भाइ हुन्छ। यो यतिको चाहिँ खनाइ खन्दाखेरि चाहिँ ठिक्क हुन्छ उयो होइन उदय भाइ?
एकदम ठिक हुन्छ। तपाईँको यत्तिको खन्यो भने चाहिँ 6 इन्च मजाले पुरिन्छ र राम्रो हुन्छ।
यो डेमो हो।
दुईवटापट्टि।
अन्त नि दुईवटा चाहिँ आनन्द बस्छ होइन त?
अनि 6 इन्च पनि पुरिन्छ क्या।
हो।
काटौँ काटौँ काटौँ, पछि काम गर्नु सजिलो हामी नै गर्नुपर्छ।
हाम्रो उदय भाइ नियमित श्रमदाता, काम चाहिँ भनेपछि धेरै राम्रो गर्नुहुन्छ। हामी उच्च सम्मान र कदर पनि गर्छौँ उहाँको, लगायत सबै टिमहरू हुनुहुन्छ यहाँ। हाम्रो सिनियर खानेपानीको कर्मचारी पनि हुनुहुन्छ उहाँ दाइ। हाम्रो धरान 12 स्थित धरान मेघा कलेजबाट पनि थुप्रैजना स्टुडेन्ट्सहरू आउनुभएको छ। स्कुलका विद्यार्थी प्लस कलेजका विद्यार्थीहरू हामी देख्न सक्छौँ। अनि कतिको टाढा रहेछ त नानी? अघि तलबाट निस्किँदा निस्किँदै जिब्रो निस्किला जस्तो भएको थियो है। यहाँसम्म त आउनु पो भएछ, म त तल हालाक से फेफडे बाहिर आनेवाला है भन्दै थियो। ल हाम्रो मेगा कलेजबाट हाम्रो विद्यार्थी भाइ बहिनीहरू बाक्लो उपस्थिति रहेको छ। उहाँहरूको पनि आज उहाँहरू आइदिनु भएको छ विभिन्न समयमा विभिन्न स्कुल।
नमस्ते।
नमस्कार नमस्कार, रमाइलो भयो नि त।
आज एकदमै रमाइलो भइरहेछ।
ल काहीँ न काहीँ उहाँहरूले पनि जङ्गल घुमेर भए पनि केही कुरा बुझ्नुहुन्छ र केही कुरा सिक्नुहुन्छ। यसरी चाहिँ विभिन्न स्कुल र कलेजहरूबाट हाम्रो श्रमदानमा आउने काम भइरहेको छ, हुन्छ। र आज धरान मेगा कलेजबाट दुईवटा गाडीमा आउनुभएको छ, थुप्रै नै आउनुभएको होला। उहाँहरूलाई पनि केही न केही सिक्ने मौका मिल्छ र यो श्रमदानको महत्त्वका बारेमा सर नमस्कार हजुर देखिराख्नु भएको छ। सम्पूर्ण स्कुल व्यवस्थापन समिति, टिचर्स एन्ड अल स्टुडेन्ट्सलाई thank you very much भन्न चाहन्छौँ र हामी सम्झन चाहन्छौँ। यसै गरी हाम्रो अलङ्कार म्युजिक एकाडेमीबाट पनि धेरै ग्रुप पाल्नुहुन्छ र अन्त्यमा उहाँहरूले मिठो मिठो गीतसँग सुनाउनुहुन्छ, थाकेको महसुस पनि हटाउनुहुन्छ होइन सर? आज हुन्छ कि हुँदैन सर? हाम्रो
आज अब हेर्नै पर्छ भन्दा पनि अब हेरौँ भरे त्यस्तो त्यस्तै भन्नुपर्छ होला होइन, जस्तो लाग्छ जहाँसम्म।
हेर्नै पर्छ। हो, अब पहिलेको पहिलेको हप्तातिर त बडो रमाइलो भएको थियो। अस्तिको हप्ता चाहिँ यहाँहरू केही थियो होला प्रोग्राम गइहाल्नुभयो।
रमाइलो हुन्थ्यो। हजुर हजुर, आज
अनि मेयर साहबले पनि सोध्दै हुनुहुन्थ्यो, होइन खै के अरे अलङ्कार भन्दै हुनुहुन्थ्यो, गो जानु भनेको ह्यात देखिन भन्नुहुन्थ्यो।
आज चाहिँ हुन्छ कि जस्तो एउटा मनमा चाहिँ काहीँ आशा पनि छ होइन, हेरौँ भरे होइन, सँगसँगै भएर।
ल हस् सर, ल हेरौँ सर, हस् हस् धन्यवाद।
ल हस्, धन्यवाद।
यसरी सबैजना सबै तह र तब्काबाट हामी गरिरहेका छौँ र हामी अहिले यो अन्तिममा हामी गर्दैछौँ। यहाँनिर चाहिँ थुप्रै थुप्रै जराहरू पनि रहेछ र यो जराहरूको कारणले गर्दा खन्नु पनि अलिकति साह्रो साह्रो भएको छ, तर काट्दै ओर्दै पनि हामी गरिरहेका छौँ। मापदण्डमा पुऱ्याउनुपर्छ। यसरी गरिरहेका छौँ। यहाँ हाम्रो 19 नम्बरबाट हुनुहुन्छ सर, नमस्कार हजुर।
हजुर नमस्कार सर,
ए हजुरको शुभ नाम के पो?
मेरो चाहिँ धन कुलुङ हो, धन कुलुङ।
के भन्नुभयो? धन कुलुङ, 19 नम्बरबाट है।
हजुर, दिपेन्द्र चोक पर्छ।
तपाईँ पहिले पहिले पनि आइरहनुहुन्थ्यो कि आज आउनुभएको, कसो हो तपाईँको?
म पहिला आउँछु सर, प्रायः आउँछु छुट्टी हुँदा, छुट्टीमा त भ्याउँदाखेरि।
हजुर,
अहिले चाहिँ कन्टिन्यू भयो यो 5-6 हप्ता, 5-6 हप्ता चाहिँ पाइप तन्दा पनि आएको हो।
हो।
अहिले चाहिँ अलिक त्यस्तो परेको।
कतिजना आउनु भएको छ तपाईँहरू?
हामी तलबाट चाहिँ दुईजना हाम्रो भाइहरू दुईजना हुनुहुन्छ, हामी चारजनाको ग्रुप हामी यतै हो।
ए ए तल दिपेन्द्र चोक ए के अरे त्यहीँबाटै आउनुभएको?
उहाँ भाइ म हामी दिपेन्द्र चोकबाट चाहिँ हामी दुईजना, उहाँ भाइ त 11 होला होइन, 13 उहाँ एकजना हाम्रो भाइ त्यो 8 नम्बरबाट।
ए 13बाट। ए अनि यसरी खनिरहेको छौँ हामी यो पाइपलाइनको लागि चाहिँ पूर्णका लागि।
हजुर।
कस्तो लागिरहेको छ हजुरलाई?
ए यो त होइन हाम्रै लागि हो।
पसिनाले यसरी लथरक्कै भिज्नु भएको छ।
हजुर, यो त हाम्रै लागि, हामीले नगरेर कसले गर्छ र? हामी धरानीहरूको लागि हामीले नै नगरेर होइन, कति टाढा टाढाबाट उहाँहरू आउनुभएको छ हाम्रो धरानको लागि, विकासको लागि, पानी अब खानेपानीको लागि अब आएर सहयोग गर्नुभएको छ। अब हामीलाई यहाँकै धरानकै मान्छे भएर नआउनु त अब हाम्रै कमजोरी हो अथवा हाम्रै समस्या हो। यो चाहिँ आउनुपर्छ नि। अब हामी धरानको मान्छे, हामीले पानी खानको लागि त हामीले नगरेर कसले उहाँहरूको अरूको बाटो हेरेर, मेयरले भन्नुभयो जस्तो अरूको मेयर बाटो हेरेर त हुँदैन, आफ्नो लागि त आफै गर्नु पऱ्यो, आफै खानु पऱ्यो।
हो, त्यही त मेयर साहबले भन्नुहुन्छ अब रगत होइन, अब यो देशलाई चाहिँ पसिनाको खाँचो छ।
हजुर, पसिना हो नि, हो।
साँच्चै पसिना यसरी बगिरहेको मैले देखिरहेको छु तपाईँ लगायत सम्पूर्णमा। के साँच्चै यो पसिनाले हामी देशको अर्थतन्त्र परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास हजुरलाई कति लाग्छ?
अवश्य सकिन्छ, अवश्य सर, यो त 100% हो नि। अब पसिना नबगाई त अब यहाँ विकास हुने कुरै भएन। सबै नेताहरू जति सबै अब आएको बजेटको पैसा पनि भ्रष्टाचार गरेर 1 करोड आयो भने तपाईँको 5 लाखको काम गर्दैनन्, सबै 95 लाख जति भ्रष्टाचार गरेर खल्तीमा हाल्छ। त्यो पनि यसो उनीहरूलाई ठुटो नेता यसो टोले गुन्डाहरूलाई पाल्दै ठिक्क हुन्छ। अब यसरी हामीले निस्वार्थ भावनाले गरियो भने त अब प्रत्यक्ष हाम्रो काम पनि देखियो, आफ्नो स्वास्थ्यको लागि अब स्वास्थ्य पनि राम्रो हुने भयो है। अनि यसो भ्याउँदाखेरि चाहिँ प्रायः आइन्छ सर।
हो, पक्कै पनि है।
हजुर
साँच्चै नै यो परिवर्तनका लागि अथवा श्रम नगरिकन हुँदैन भन्ने होइन?
हजुर हजुर, हामी नै नलागी कसरी हुन्छ र सर होइन? त्यो अब हामी आफ्नो यहाँको हामी धराने जनताहरूले नै नगरेर त अरू बाहिरको पाहुनाहरू दुई दिन आएर त त्यो सम्भव हुँदैन। हामी त निरन्तर लाग्नु पऱ्यो नि सर।
हो सर, ऐना हेर्दा जो देखिन्छ उयो देश बनाउने भन्नुहुन्छ, त्यसमा विश्वास गर्नुहुन्छ तपाईँ है?
हो हजुर, एकदमै 100% सर, यो त 200% सही हुन्छ नि।
हो, सही हो।
अरूले गरिदिएको विकासले अब गर्छ भनेर पर्खिबस्यो भने त यो जुग त फेरि सयौँ वर्ष पछाडि परिहाल्छ नि सर। अहिले अब जे छ, जे समस्या छ, जे आवश्यकता छ, त्यसलाई चाहिँ हामीले अब अहिले नै अब हामी एकजुट भएर हामी अब नेपालीहरू धराने जनतादेखि लिएर अब जति पनि उहाँहरू आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद। जस्तै हाम्रो खानेपानीको लागि उहाँहरू चाहिँ अब टाढा टाढाबाट पनि आएर सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छु हामी धराने जनताले।
केही यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ कि श्रमदानमा आउनको लागि हामीलाई चाहिँ बोलाउन पर्यो अथवा चिठी काट्न पर्यो भन्छ, अथवा केही चाहिँ यस्ता पनि छन् त्यो काम हुँदैन, स्टन्टबाजी हो भन्छन्, त्यस्ताहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ?
त्यो अब त्यो जसले अब काम गर्न सक्दैन, जो अल्छी छ, अरूको कुरा काट्ने काम मात्रै हो। अब जो परिश्रमी छ, जसले गर्नुपर्छ भन्ने छ, उहाँहरू त अब अगाडि आइहाल्नुहुन्छ नि फिल्डमा। अब जो चाहिँ अब अरूले आफू पनि गर्दैन अनि अरूको पनि गरेको राम्रो काम गर्यो भने खुट्टा तान्ने प्रवृत्ति हो, त्यो चाहिँ राम्रो प्रवृत्ति होइन। जस्तै अब जसले राम्रो गर्छ उसलाई चाहिँ राम्रो पनि भन्नु पऱ्यो होइन, गलत गर्छ भने गलत पनि भन्न सक्नु पऱ्यो। तर राम्रो कामलाई चाहिँ गलत भनेर होइन त्यो स्टन्टबाजी यताउता गर्यो भन्ने चाहिँ त्यो एकदमै 100% गलत हो, त्यो चाहिँ राम्रो होइन। अब बाहिर पनि सही मेसेज जाँदैन। अब हामी त यहीँ छौँ, देखिरहेको छौँ, भोगेका छौँ, हामीलाई थाहा छ। अब कुनै कुनै अब देश विदेशबाट मान्छेहरूले अब जनताहरूले हेर्नुहुन्छ, त्यति बेला त अब त्यसरी स्टन्टबाजी हो, दुई दिनको लागि हो भन्नेहरूलाई त बा हो कि भन्ने गलत मेसेज पनि पुग्छ क्या। त्यो चाहिँ एकदमै गलत हो, त्यसो चाहिँ नगर्न आग्रह गर्दछौँ हामी।
त्यो
सकिन्छ भने आउँ, अब सकिँदैन भने अब चुप्प लागेर बसौँ होइन, त्यो चाहिँ राम्रो हो, राम्रो हो नगरौँ त्यो भन्ने चाहिँ मेरो चाहिँ एउटा भनाइ चाहिँ त्यस्तो खालको छ।
हो, राम्रो कामलाई चाहिँ बाधा चाहिँ नगरौँ। हो, आखिरी हाम्रो के अरे धरान बनेन भने अथवा देश बनेन भने घाटा त सबैलाई छ नि त होइन?
सबैलाई हुन्छ नि हो त।
हो
धरान एकजना अब हाम्रो मेयर आउनुभएको छ, मेयर साहब आएर यत्रो धरानको लागि पहिचान अब एक संसारभरि चिनाउनु भएको छ होइन, धराने भनेर हामीलाई गर्व लाग्छ। अब यस्तो जनताहरू, यस्तो नेताहरू, अब यस्तो मेयरहरू, अब होइन प्रधानमन्त्री, ठुल्ठुलो नेताहरू देशमा अब धेरै धेरै जन्मिन अब त्यस्तो उत्पादन हुन जरुरी छ। तर त्यही हो, अब राम्रो काम गर्ने अब स्वतन्त्रहरूलाई चाहिँ त्यस्तै खुट्टा तान्ने सबै दलहरू पार्टीहरू मिलेर एक बनाउने होइन, अनि अब त्यही हो चुनाव जित्ने, भ्रष्टाचार गर्ने, त्योभन्दा अरू विकल्प देखिएन सर दलहरूको त। अब चाहिँ स्वतन्त्रलाई नै अब जसले राम्रो गर्छ उसैलाई नै दिने हो, हामी जिताउने हो अब आउँदो दिनहरूमा नि।
हो,
र अब जो जतिहरूले हेर्नुहुन्छ, जसले अब होइन जसरी अब हामीले काम गरिराख्नुहुन्छ, उहाँ तपाईँहरूलाई पनि आएर यसो सके अब सहयोग नभए पनि यसो निरीक्षण गरेर होइन प्रमाणित यो चाहिँ हो रहेछ है भनेर अब तपाईँहरूले नि हेरिदिनु होला, बुझिदिनु होला भनेर अब आग्रह गर्दछौँ।
हस्, धन्यवाद यहाँलाई।
हस् हजुर।
नमस्कार हजुर, पनि कता 19बाटै हो?
नमस्कार, म चाहिँ 17बाट।
ए 17बाट। हजुर, यसरी चाहिँ यहाँ गरिरहनु भएको छ, यत्रो ढुङ्गा होइन, साह्रो छ माटो।
हजुर, होइन, यो अब एउटा एक्सर्साइज पनि हो मान्छेको जीवनमा होइन।
हो।
यो यस घरमा त्यति टाइम पास गर्नुभन्दा यस्तो आफ्नो आफ्नो खानेपानीको समस्या पनि हल हुने, देशको अब धरानको विकास पनि जसमा टेवा पुग्ने भएको हुनाले गर्दाखेरि यसो आइदिएको।
हजुर प्रायः शनिबार शनिबार त आइराख्नुहुन्छ जस्तो लाग्छ होइन?
म भ्याएको बेला आउँछु, नभ्याएको बेला चाहिँ म आउँदिनँ।
भ्याएको बेला आउनुहुन्छ। जे भए पनि भ्याएको बेलामा आउनु होइन, र चाहिँ समुदायमा घुलमिल हुनु, सबैजनासँग चिनजान हुनु, र चाहिँ एक ठाउँमा बसेर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो एकै लहरमा काम गर्दा खाँदा होइन, त्यसको मजा पनि छुट्टै छ।
जे भ्याएको बेला म आउँछु। हजुर, छुट्टै छ। अब मान्छेहरू चाहिँ अब महिनावारी कति हजार चाहिँ तिरेर चाहिँ मान्छेहरू चाहिँ जिममा जान्छन् होइन।
हो
त्यो जिममा जानुभन्दा यहाँ आएर यसो काम गरेपछि जिम सोसेर भइहाल्यो नि होइन।
हजुर,
जिम जानु आवश्यकै परेको छैन। यहाँ अब आफ्नो जीवन शरीर पनि तन्दुरुस्त भयो, एकतिर काम पनि भयो, एकतिर खानेपानीको समस्या पनि हल हुन्छ।
हो त,
त्यही भएर दुई चारैतिर चाहिँ काम राम्रो हुने भएकोले गर्दाखेरि म यसरी चाहिँ बेला बेला भ्याएको बेला चाहिँ आइरहने गर्छु।
आउनुपर्छ है। हस्, धन्यवाद। नमस्कार सर, यहाँलाई।
नमस्कार हजुर, म धरान 15।
हजुर चाहिँ कति नम्बरबाट नि? 15बाट आउनु भएको छ है। ए 15बाट कतिजना आउनु भएको छ कि तपाईँ एक्लै?
3-4 जना छौँ।
3-4 जना आउनु भएको छ। 15मा कहाँनिरबाट आउनुभएको छ?
यो चुम्लुङ भवन छेउमै हो।
चुम्लुङ भवन छेउबाट है। अनि आज यसरी हावा पनि चलिरहेछ, घाम पनि खासै धेरै लागेको छैन, पानी पनि परेको छैन, एक खालको के अरे रमणीय वातावरण शीतल छ। यसमा हजुरले पनि यसरी चाहिँ खनिराख्नु भएको छ। यसरी चाहिँ भनौँ न युवाहरूको अगाडि चाहिँ नि लहरदरमा लागिरहनु भएको छ। तपाईँले कस्तो महसुस भएको छ कि यो काम गरेर साँच्चै नै धरानलाई केही विकास समृद्धि गर्न सकिन्छ त?
कसै नसक्ने, काँधमा काँध होइन। अब जस्तो एउटा सानो घर बनाउँदा एउटा इँटा टुक्रेर गयो भने त्यो टुक्रा पनि त काम आउँछ, आउँदैन र?
हो
त्यसकारण हामीले सब काँधमा काँध हरमा हैँसी गर्न पर्छ। यो अवस्थामा हामीले ठुल्ठुलो सपना देखेर पनि हुँदैन, ठुल्ठुलो अब पार्टीहरूसँग लागेर पनि हामीले देखिहाल्यौँ यत्रो साल यत्रो वर्षदेखि धरानलाई काँकाकुल पारेर होइन थियो त थिएन। त्यसकारण खड्का भाइले जे गर्नुभएको छ होइन, उहाँको लागि हामीले गर्नु पनि पर्छ।
हो, बिना शर्त र बिना स्वार्थ लाग्नु भएको छ।
एकदम
तपाईँहरू जस्ता आम चाहिँ नि जनताले साथ दिनुभएको छ। यो दुःख गरेको त स्टन्टबाजी होइन नि, होइन?
यस्तो छ, मान्छेले सोच्ने हो भने भन्छ नि, अब सम्पत्ति के गर्ने, आखिर एक छाक खान त जसरी गर्छ मान्छेले, आखिर लान्छ त्यसले के हो, जति नै सम्पत्ति कमाएर लाने के हो, आखिरी खाने भातै जाने घाटै हो होइन र? मान्छेले गर्नु केही छैन। तर यो चाहिँ मलाई कसम, म धेरै पहिला पनि आइसकेको, अहिले अलिक बिमारी अवस्था पनि भएर जाउँ भनेर आएको म होइन।
हजुर,
तर यो चाहिँ मलाई आज कस्तो लाग्छ भने पहिला पहिला हामी बच्चामा हुँदाखेरि पहाडतिर यसो दसैँ तिहार आउनुभन्दा अगाडि अगाव है त्यो बाटो खनिन्थ्यो कि, त्यो महसुस भएछ कि मलाई केटाकेटीको आजभन्दा 50 वर्ष अगाडिको कुला कुला खनिन्थ्यो, पाती बनाउने, दसैँ आएपछि बाटो नयाँ बनाउने।
हो हो हो। कुलाहरू पनि खनिन्थे, चौताराहरू बनाइन्थ्यो।
अब त्यस्तो यो त पानी भनेको त मानिसलाई एउटा जीवन दिने जीवन हो नि त पानी त। अब हामीले देख्यौँ कतिले पहाड काटेका, आगो लगाइदिएको, त्यो आखिर जति विरोध गर्ने उनीहरूले खाने पनि त्यही पानी नै हो होइन।
हो हो त नि, हो हो त नि।
के को लागि हामी विरोध, के को लागि विरोध गर्ने?
यो एकजनाले मात्रै लगेर खाने होइन, जाँदा सबैले खाने होइन।
कसले जसले विरोध गर्छन् हामी देखिरहेका छौँ होइन। त उनीहरूको परिवारले त खाने त यही त हो नि।
यति बेला ठ्याक्कै यहाँ तपाईँसँग बोलिरहँदा तपाईँले आगो भन्नुभयो। हाम्रो यो पहिले आगो लाग्दाखेरि मेयर साहब यो परतिरको डाँडामा त्यहाँ आएर चाहिँ हाम्रो टिमहरू सुतेका थियौँ हामी, रातभरि नै आगो मारेका थियौँ। ठ्याक्कै यो ठाउँ यहाँ आउँदैछ यहाँ पर।
मैले हेरेको थिएँ, म त्यतिखेर खुट्टो भाँचेर बसिरहेको थिएँ, बिमारी भएर।
हजुर, ए हजुर हजुर,
अब मेरो मोडाले रोएको पनि मैले देखेको छु होइन। तर हामीले सहयोग गर्नुपर्छ,
हो, राम्रो कामलाई सबैले साथ दिने दायित्व पनि होइन,
सबैले साथ दिनुपर्छ। अब हाम्रो तपाईँ हाम्रो कर्तव्य के त?
मानवीय कर्तव्य पनि हो।
कर्तव्य के त? पछि हाम्रो हामीभन्दा पछाडिको पिँढीले पनि जानुहोस् न, हो कि हाम्रा यस्तो हाम्रो दाजुभाउ काका बाबुहरूले भाइ दाजुहरूले यसरी गरेका थिए, अब हामीले पनि गर्नुपर्छ।
हो हो त नि,
यो सधैँ मान्छे रहन्छ रहँदैन, आजीवन त होइन नि त।
हो हो, होइन नि त, फेरि फेरि पनि गर्नुपर्छ।
यो बिग्रिन्छ, यसलाई मर्मत गर्नुपर्छ।
हो, एकदम। हजुरको शुभ नाम?
मेरो रामबहादुर कार्की
रामबहादुर कार्की, धरान 15।
हजुर।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो भाइले पनि दिएको दिएकै छ। ल, युवाहरूले यसरी काम सिक्नु पर्दछ अनि मेहनत गर्न र परिश्रम गर्न सिक्नु पर्दछ, ताकि यतिको उमेरको युवाहरू भनेको कुलतमा फस्ने अथवा खराब चरित्रका मानिसहरूसँग भेट्ने अथवा गलत बाटोतिर लाग्ने भन्दा पनि यसरी सामाजिक कामहरूमा ऐक्यबद्धता हुँदै आफ्ना आमा बाबाका आँसु पुछ्नका लागि मेहनत उत्तिकै जरुरी छ। त्यो मेहनत चाहे पढाइमा होस्, त्यो मेहनत चाहे काममा होस्, या त्यो मेहनत चाहे आमा बुवाको अथवा आफूभन्दा ठुला मानिसहरूको चाहिँ एउटा कदर गर्नमा होस् या सम्मान गर्नमा होस्, सधैँ जरुरी पर्दछ। यतिका उमेरका मानिसहरू कै हातमा छ भविष्य यो देशको पनि, उहाँहरूको पनि आफ्नो जिन्दगीको भविष्य आफ्नै हातमा छ भने देशको भविष्य पनि यिनै युवाहरूसँग जोडिएको छ। त्यसैले आम महानुभावज्यूहरू, आम चाहिँ प्यारेन्ट्सहरूले आफ्ना बालबच्चाहरूलाई सही मार्गमा लगाउनका लागि र सही काम गराउनका लागि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्दछ। आफ्ना बालबच्चाहरू कहाँ के गरिरहेका छन्, कहाँ के खाइरहेका छन्, कस्ता कस्ता मानिसहरूसँग कन्ट्याक्ट भइरहेको छ र उनीहरूको दैनिकी कसरी बितिरहेको छ भन्ने कुरामा नजिकबाट हेर्न र अध्ययन गर्न जरुरी छ। सामाजिक रूपमा सत्य बोल्ने, सही काम गर्ने, छल कपट चोर्ने ढाँट्ने लगायत अरू कसैमाथि अन्याय गर्ने किसिमका प्रवृत्तिहरूलाई चाहिँ कोहीले पनि बढावा दिनु हुँदैन, त्यसलाई निरुत्साहित गर्नुपर्दछ भन्ने लाग्छ। भाइ कति नम्बरबाट हो?
म चाहिँ 11बाट अङ्कल।
11बाट।
हजुर।
अरू साथीहरू छैन?
अरू साथीहरू त छैन।
कति क्लासमा पढ्नुहुन्छ?
अहिले म 8 कक्षामा पढ्छु, श्री ज्ञानोदय माविमा।
कुन स्कुलमा? ज्ञानोदय माविमा होइन त, 8 कक्षामा पढ्ने। तपाईँको नाम के हो?
मेरो नाम चाहिँ निशान धौलाकुटी हो।
के अरे?
निशान धौलाकुटी।
निशान धौलाकुटी।
हजुर।
घरमा को को हुनुहुन्छ?
बुवा आमा, हजुरआमा, भाइ बहिनी, ठुलो बाउ, त्यस्तै हुनु।
थुप्रै हुनुहुन्छ है।
हजुर।
अनि भाइले चाहिँ आज यहाँ श्रमदानमा आउनुपर्छ, आएर यसरी चाहिँ काम गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कसले दियो अथवा कहाँबाट लागेर आउनुभयो?
यो चाहिँ सुरुमा त म आउँदिनँ थिएँ। अब त्यस्तै साथीहरूले जाउँ भन्नु होइन, यस्तो यस्तो रमाइलो हुन्छ भन्नु, त्यसरी नै आयो, आएर काम सिक्दै गयो।
हो
काम सिकेपछि आफूलाई पनि राम्रै भयो, राम्रो हुँदो रहेछ भन्ने केही ज्ञान प्राप्त भयो।
हो हो। तपाईँलाई थाहा छ नि, मेहनत नगरिकन केही कुरा पनि हुँदैन।
हजुर
भोलि दुःख सुखमा आफ्नो बाबुआमाको सहारा बन्नका लागि पनि मेहनत जरुरी छ होइन?
हजुर
त्यो मेहनत गर्ने मान्छे काहीँ पनि कमी हुँदैन। त्यो चाहे पढाइमा होस्, चाहे त्यो सामाजिक काममा होस्, चाहे त्यो चाहिँ भनेको आफ्नो घरमा आमाबाउलाई सघाउने काम होस् होइन।
हजुर हजुर,
अनि यसरी आएर चाहिँ आज काम गरिरहँदा यसरी असिना पसिना हुँदा रमाइलो लागिरहेको छ।
एकदम रमाइलो।
रमाइलो त खेल्न जानु, साथीहरूसँग खोलातिर जानु, चाहिँ नि के अरे वरतिर परतिर साथीहरूसँग घुम्नु जानु पनि रमाइलो हुन्छ होइन र?
त्यसमा भन्दा नि यसमा रमाइलो हुँदैछ। अब यहाँ भने मिहिनेत हुन्छ, मिहिनेत भएपछि केही सिकिन्छ, परिश्रम भनेपछि केही ज्ञान प्राप्त हुन्छ, भोलि पर्सि केही गर्छु भन्ने हौसला बढ्छ।
हो।
त्यसै कारण
अनि यहाँनिर चाहिँ भनेको पहिले चाहिँ कुन साथीले चाहिँ जानुपर्छ भनेर भने?
पहिले सुरुमा त्यही गाउँठाउँको भनौँ नि।
ए गाउँघरमा चाहिँ श्रमदानमा जानुपर्छ है, त्यहाँनिर चाहिँ यसरी चाहिँ काम पनि हुन्छ।
हजुर। सुरुमा त्यो उता माथि हाम्रो पुल छ नि 11को सर्दु खोला पुल, हो त्यहाँदेखि मासतिर हुन्थ्यो नि त काम, त्यो फ्याक्ट्री साबुन फ्याक्ट्री बनिने हो त्यहाँदेखि देखिँदै यहाँसम्म आइपुग्यो हो।
अँ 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 अँ। ल भाइलाई धेरै धेरै धन्यवाद। यसै गरी आउनुपर्छ, साथीभाइहरूमा आउनुपर्छ, गलत बाटोमा लाग्नु हुँदैन, गलत साथीहरूको सङ्गत छोड्नुपर्छ, बढी साथीहरूमा आउने हो। यहाँनिर सामाजिक रूपमा को कुन चाहिँ धर्मको, को कुन पार्टीको, को कुन जातिको भन्नुभन्दा पनि यहाँ मानव जाति हामी एउटै हो। सबैजनाले मिलेर चाहिँ भनेको श्रम गर्नुपर्छ, मेहनती बन्नुपर्छ। मेहनत नगरिकन यो देश उकालो लाग्दैन, मेहनत नगरिकन हाम्रो घरमा पनि चाहिँ के अरे पैसा आउँदैन अथवा खानेकुराको जुगाड गर्न सकिँदैन। त्यो भएन भने हामी बाँच्न सक्दैनौँ। हामीलाई चाहिँ भनेको स्कुल कलेज पढ्नका लागि पनि हामीलाई पैसा चाहिन्छ। त्यो पैसा कहाँ त भन्दा चोरेर ढाँटेर होइन, मेहनत गरेर हुन्छ भन्ने कुरा सिक्नुपर्छ है। ल
सबै कुरा मिहिनेतले नै मिल्छ भन्ने कुरा त्यही बुझ्नुपर्ने हुँदो रहेछ।
हो। अनि जो हाम्रो मेयर साहबलाई चाहिँ कहिलेदेखि चिनेको?
मेयर साहबलाई त्यतिखेर भनौँ नि चुनाव हुँदा।
चुनाव हुँदा।
हजुर।
अनि चुनाव हुँदादेखि अनि चिनेर त्यहाँदेखि अनि अहिलेसम्म आउँदा कस्तो लाग्छ, उहाँ कस्तो खालको नेता हो जस्तो लाग्छ?
उहाँ चाहिँ न अरूभन्दा धेरै अलग र धेरै राम्रो क्या। अब हेर्नुहोस्, यति राम्रो बनाउनु भएको छ धरान भनौँ, यति परिश्रम गर्ने खालको मान्छे क्या, एकदम राम्रो
हो होइन, भनेपछि राम्रो काम जसले गरे पनि त्यो राम्रो कामलाई चाहिँ सबैको लागि सधैँको लागि हुने कामलाई चाहिँ जसले गरे पनि सबैले साथ सहयोग गर्नुपर्छ।
हजुर, त्यो राम्रो काम भनेको आफ्नै लागि त हो नि, अरूको लागि हो त होइन, आफ्नै लागि त गरेको हो यो सब, आफ्नै लागि।
हो हो। ल, अनि अन्य साथीभाइलाई के भन्नुहुन्छ छुट्टी भएको बेलामा शनिबारको दिनमा?
अब म त्यही भन्छु नि, जाऊ भन्छु, हिँड भन्छु, कोहीले जानु मान्दैन, कोहीले जान्छ, सबजनाहरू आउँछ भनौँ न धेरै।
ल हस्, धेरै धेरै धन्यवाद ल भाइलाई। ल हामी जुटिरहनुपर्छ। यसरी यहाँ चाहिँ हामीले स्कुलिङ भइरहेको छ, जो कि विद्यार्थीहरू अथवा यङ स्टेजका मानिसहरू जसले पनि बुझ्दैछन् के हो श्रमदान भनेर, किन गरिन्छ, साँच्चै हाम्रो देशको अर्थतन्त्र डामाडोल हुनुको पछाडि के कस्ता कारणहरू छन्, ती कारणहरू बुझ्नका लागि नयाँ युवाहरूको हातमा पनि सिप हुन पर्दछ र के अरे मेहनत हुनुपर्दछ। अनि पक्कै यो देशको एउटा खम्बा बन्नेछ र देशको धरोहर अनि देशको अर्थतन्त्र एउटा उचाइमा पुग्न सक्छ, जसलाई उठाउनका लागि यिनै हातहरूको जरुरी छ।
छातीभरि
देश बोकी पाखुरामा विश्वासले,
अलिक पर जानु, अलिक पर जानु, अलिक पर जानु।
हो छातीभरि देश बोकी पाखुरामा विश्वासले।
अटल पनि बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल पनि बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ।
आदरणीय महानुभावज्यूहरू, यति बेला तपाईँले देख्न सक्नुहुन्छ अहिले 1 बज्न लागिसकेको अवस्था छ। हामीहरू यो पटनालीको जङ्गलमा रहेका छौँ र पक्कै पनि हामी बिहानदेखि नै काम गरिरहेका छौँ, अनवरत रूपमा खट्दै गइरहेका छौँ। असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। कतै हामीलाई जातिले विभाजन गर्यो त कतै पार्टीले विभाजन गर्यो, कतै धर्मले विभाजन गर्यो। आखिरी जुनसुकै जाति, जुनसुकै पार्टी र जुनसुकै धर्म भए पनि चाहिने त सबैलाई विकास नै रहेछ। हो, यदि हामी सबैको सामूहिक एजेन्डा विकास नै हो भने विकास के का लागि त? सिङ्गो मानवताका लागि। यदि मानवताका लागि हो भने सबैले एकै ठाउँ उभिएर भनौँ न, जय मानवता अनि जय विकास। मानवज्यूहरू, यो रमाइलो यो वनमा पनि जङ्गलमा पनि हामी रमाइलो गरिरहेका छौँ, रमाइलो गर्दै काम पनि गरिरहेका छौँ। यहाँ कसैले कसैलाई रोकटोक छैन, कसैले कसैलाई कुनै विभेद छैन। यहाँ यसरी हामी गरिरहेका छौँ। हाम्रो धरान मेगा कलेजका स्टुडेन्टहरू हुनुहुन्छ, कोही एचएम पढ्दै हुनुहुन्छ, कोही म्यानेजमेन्ट के के पढ्दै हुनुहुन्छ। र यहाँनिर चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले फर्स्ट एडका सामानहरू बोकेर फर्स्ट एड चाहिनेहरूले आवश्यकता परेका चाहिँ श्रमदाताहरूलाई केही प्राथमिक उपचार पनि गरिरहनु भएको थियो। तपाईँलाई त्यो उयो चलाउन आउँछ, ब्लड प्रेसर नाप्न आउँदो रहेछ त होइन? पहिले सिक्नु भएको थियो कि आजै? हाम्रो त्यो एमके सरले सिकाउनु भयो है? ठिक छ, राम्रो गर्नुभयो एकदमै। अनि अब पहिले पहिले पनि आउनु भएको थियो श्रमदानमा? पहिलोपटक हो नि त स्कुलबाट। अनि आज तपाईँहरूलाई कस्तो लागिरहेछ? लास्ट ल्याङ लागिरहेको होला है? रमाइलो लागिरहेछ? जस आज फुल एक्सर्साइज भयो है। अब अझै तल झर्नुपर्छ बस आउने ठाउँसम्म, त्यहाँसम्म जाँदाखेरि अझै पनि थाकिन्छ। ल, भनेपछि यो लाइफमा पहिलोपटक बेल्चा पनि हानेको होला तपाईँले है? First time. उहाँले पनि बेल्चा पनि चलाउनु भयो अनि के अरे झ्याम्पल पनि चलाउँदै हुनुहुन्छ। उहाँको नाम त के पो? अतिशा। ए ल, यसरी गरिराख्नु भएको छ। थुप्रै स्टुडेन्ट एन्ड टिचरहरू आउनुभएको छ धरान मेगा कलेजबाट। हामी सम्पूर्ण विद्यार्थीहरूको अथवा सिङ्गो स्कुल र कलेजको पनि सुन्दर भविष्यको कामना गर्दछौँ। र यसरी लाइफमा पहिलोपल्ट उहाँहरूले एउटा एक्सपिरियन्स गर्दै हुनुहुन्छ। यो पनि एउटा लर्निङ फेज हो र लर्निङ टाइम हो, किनकि यी चिजहरूले हामीलाई फिजिकल्ली मेन्टेन हुनको लागि पक्कै पनि मद्दत गर्दछ। र हामी सोसाइटीमा चाहिँ एउटा घुलमिल हुने मौका र चाहिँ वास्तवमै हाम्रा लेबरिङ गरिराख्नुभएका आम महानुभावज्यूहरूले कस्तो महसुस हुन्छ उहाँहरूलाई र कति दुःख हुन्छ भन्ने कुराको एउटा एक्सपेरिमेन्ट पनि यहाँबाट लिन सकिन्छ। र जहाँसम्म लाग्छ उहाँहरूको टिमहरू सबैजना धेरै थोरै खटिराख्नु भएको छ। यसको नाम गैँती, बेल्चा अनि झ्याम्पल, झ्याम्पल नै हो। यसरी चाहिँ तपाईँको नाम चाहिँ के हो?
मेरो नाम नमस्ते, मेरो नाम रोमिया लिम्बू।
रोमिया लिम्बू। तपाईँ पनि मेगा कलेजबाट होइन, एचएम नै पढ्दै हुनुहुन्छ? हो, ठिक छ। ल, भनेपछि तपाईँले पनि यो नचिनी नचिनी चलाउनु भयो, गैँती चाहिँ नचिन्नु भएको, बेल्चा र त्यो उतो झ्याम्पलहरू त चिन्नुहुन्थ्यो?
त्यो चाहिँ नाम थाहा थियो, मिसको चाहिँ थाहा थिएन।
हो, भनेपछि यो पहिलो एउटा अनुभव तपाईँहरूलाई है। यसरी चाहिँ अब लाइफमा यो पनि अनुभव गर्नुपर्छ क्या। हाम्रो बुवा आमाले अथवा हाम्रो बाजे बोजूहरूले कति यस्तै गरेर हामीलाई पालेर पोसेर हुर्काउनु भएको हो। हामीले त्यो चिजहरूलाई बिर्सनु हुँदैन र तपाईँहरूको सुन्दर भविष्यको कामना पनि गर्दछौँ। र यसरी आज कस्तो लागिरहेछ त तपाईँलाई चाहिँ पर्सनल्ली? रौँ कि हाँसु त भएको छैन नि?
रमाइलो लागेको छ, त्यस्तो साह्रो त भएको छैन।
भएको छैन है। एक खालको यहाँ हेर्नु त सबैजना कहाँ कहाँबाट कहाँ कहाँबाट आउनुभएको छ, सबैजनासँग घुलमिल हुँदा तपाईँहरूको स्कुल कलेजबाट पनि आएर यसरी चाहिँ होइन सबैजना मिलेर चाहिँ काम गर्दाखेरि एक खालको हामी सामाजिक प्राणी भएको हुनाले होइन हामी समाजमा चाहिँ घुलमिल भएको पनि सायद पहिलो अनुभव होला तपाईँहरूको, होइन त?
फर्स्ट टाइम
अब काबु भएर तपाईँहरू त आउनुहुन्न होला कि आउनुहुन्छ फेरि फेरि पनि?
टाइम मिल्यो भने आउने।
टाइम मिल्यो भने तपाईँहरू पर्सनल्ली आउनु होला है। ल, यहाँहरूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यसरी गरिरहेको छौँ। अहिले लगभग हामी 2 क्रस भइसकेको छ। अब धेरैजनालाई भोक प्यास पनि लागेको छ। यतापि पनि घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन भन्ने जस्तै हामी लागिरहेका छौँ, खटिरहेका छौँ। अब हामी यहाँदेखि चाहिँ पटनालीतिर झर्छौँ भन्ने सल्लाह भएको छ। हामी पटनालीतिर झर्छौँ, पहिले आएको ठाउँतिर जाँदैनौँ। आदरणीय मानवज्यूहरू, यति बेला 3 बजेर ठ्याक्कै 6 मिनट गएको छ र हामीहरू आजलाई काम छोडिसकेका छौँ र हामी भने अब ओह्रालो झर्दैछौँ। हामी धेरैजनाहरू त ओह्रालो झरिसक्नु भएको छ। हामी एकछिन रमाइलो गऱ्यौँ र रमाइलो गर्दै गर्दै अब हामी झर्दैछौँ। हामीहरू सबैजनाले आफ्नो हातमा लिएका औजारहरू छन्, ती औजारहरू बोकेरै झरिरहेको अवस्था छ यति बेला। र अन्त्यमा हामी यति रहेका छौँ महानुभावज्यूहरू। यति बेला वर्तमान अवस्थामा भने अलङ्कार म्युजिक एकाडेमीका साथीहरूले हामीलाई एकछिन इन्टरटेन पनि गराउनु भएको छ र उहाँहरूको गरिमामय उपस्थिति पनि हाम्रो हरेक महिना हरेक हप्ता रहेको छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र साँच्चै नै एउटा श्रम को क्रान्तिको रूपमा अथवा नलजाइकन नधगाइकन एउटा श्रम चाहिँ नगरिकन हुँदैन भन्ने जुन खालको सोचाइ छ अथवा ठम्याइ छ, त्यसलाई पूर्ण साकार पार्नका लागि हामी श्रम गरिरहेका छौँ। ठुला ठुला विकसित देशहरू आफै विकास भएका होइनन्, ती देशहरू पनि श्रम गरेर मात्रै विकास भएको, त्यो श्रम गरेर मात्रै विकास भएको हुनाले हामी पनि श्रमभन्दा पनि श्रम गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो अथवा आम श्रमदाताहरूको निष्कर्ष हो। यो देशमा जति कामहरू भए स्वाभाविक रूपमा राम्रै भए होलान्, तर राम्रोभन्दा पनि अझै राम्रो, हाम्रोभन्दा पनि मेरोभन्दा पनि अझै हाम्रो उत्कृष्ट कामहरू गर्नका लागि श्रमदानको जरुरी परेको र यो एउटा समयको माग पनि रहेको कुरा यहाँहरूलाई हामी भन्न चाहन्छौँ। आदरणीय महानुभावज्यूहरू, यसरी हामीहरू खटिरहेका छौँ, हामीहरू हिँडिरहेका छौँ। यो जङ्गलभरिमा रहर मात्रै होइन, यो देशको विकासका लहरहरू ल्याउनका लागि हामी हिँडेका हौँ, यसमा कुनै दुई मत छैन। वृद्ध वृद्धादेखि साना साना बालबालिकाहरूसम्म पनि उपस्थित रहेर श्रमदानको एउटा कार्यमा सबैजना जुट्नु भएको छ। के का लागि र किन भन्ने हजार प्रश्नहरू होलान्, तर एउटै उत्तर हुने गर्दछ, त्यो हो विकासका लागि, समृद्धिका लागि, सबैका लागि र सधैँका लागि। महानुभावज्यूहरू, हामीलाई घाम पानी झरी बादल र भोक प्यासहरूसँग उत्तिकै प्यारो लाग्छ, किनकि हामीहरू काम गर्छौँ, हामीहरू जङ्गल जङ्गल हिँड्छौँ, पसिना बगाउँछौँ र मेहनत बगाउँछौँ। ती हाम्रा साथी हुन्। हाम्रा प्रकृति पनि हामीलाई चाहिँ एउटा जन्माउने अथवा हाम्रा एउटा धरातल र हाम्रा आधारहरू हुन्। तिनीहरूलाई हामीले किन गाली गर्ने र स्वीकार्नु पर्दछ। तिनै स्वीकारेर हामीहरू हिँडिरहेका छौँ। यी जङ्गलमा हिँडिरहँदा, गैँती बेल्चाहरू चलाइरहँदाखेरि, पसिनाहरू बगाइरहँदाखेरि भोक लाग्छ र प्यास लाग्छ। त्यो सत्य शाश्वत कुरा तर यद्यपि पनि हामीहरूले देखाउन खोजेका र चाहिँ हामीले भन्न खोजेका सन्देशहरू भनेको उही हो, विकास र समृद्धिको मार्गमा हिँड्नका लागि हो। त्यसो भएको हुनाले हामी यसरी जङ्गलमै पनि रमाइलो गर्दै हिँडिरहेको अवस्था रहेछ। महानुभावज्यूहरू, धेरैजनाहरू फर्किसक्नु भएको छ र कोही अगाडि गइसक्नुभयो, कोही पछाडि रहनु भएको छ। हामी चाहिँ लगभग लगभग अन्तिम नै भन्नुपर्छ, पछाडि थोरै मात्रै महानुभावहरू हुनुहुन्छ, उहाँहरू पक्कै पछाडि छिटै आउँदै हुनुहुन्छ र अन्तिमको ग्रुप नै हामी नै हो भन्दा पनि फरक पर्दैन। यसरी हामीले हरेक समयमा धरान उपमहानगरपालिकाले गरिरहेका हरेक क्याम्पेनहरू मध्येको सबैभन्दा मुख्य क्याम्पेन नै हाम्रो श्रमदान रहेको छ। श्रमदानलाई मन पराएर थुप्रै ठाउँहरूमा, देशभरि थुप्रै थुप्रै ठाउँहरूमा श्रमदान सञ्चालनमा आइरहेको कुराहरू हामीले सुनिरहेका छौँ र देखि पनि रहेका छौँ। महानुभावज्यूहरू, यसरी सबैजनाले 3 करोड नेपालीका 6 करोड हातहरू साँच्चै नै 1 घन्टा मात्रै चल्ने हो भने कति धेरै कामहरू बन्न सक्छ, आफै हिसाब गरौँ त। त्यसो भएको हुनाले श्रमको क्रान्ति गर्नका लागि श्रम संस्कृति र श्रम संस्कारलाई हामीले अपनाउनु पर्ने देखिन्छ। प्रकृति, संस्कृति र प्रविधिको समायोजनले साँच्चै नै विकासले शिखर चुम्न सक्छ भन्ने निष्कर्ष पनि रहेको छ। यसरी हामी गइरहेका छौँ। यिनै ठाउँहरूमा हामीले थुप्रै पटक पाइपहरू तान्दा, डढेलोहरू मार्दा यी ठाउँहरूमा हामीले पसिना नबगाएको कुनै ठाउँहरू नहोलान्, हामीले हाम्रा पद चिन्ह राखेको कुनै ठाउँहरू नहोला र हामीले छिचोलेका कुनै पाखाहरू नहोला, हामीलाई नकोतरेका र हामीले नसकेका कुनै चाहिँ काँडाहरू पनि नहोला। मानवहरू यसरी गरिरहेको छ धरानले श्रम संस्कृति र श्रम संस्कार बसालिरहेको छ। हाम्रा साना साना बालबालिकाहरू अथवा आज पनि उपस्थित रहनुभएका धरान मेगा कलेजका स्टुडेन्टहरू साथै स्कुलका विद्यार्थीहरू पनि पाल्नुभएको थियो। उहाँहरूले पनि थुप्रै कुराहरू सिकेर जानुभएको छ र बुझेर जानुभएको छ। जन्मेदेखि आजसम्म बेल्चा र गैँती नछोएका उहाँहरूको अनुभवहरू समेट्दै उहाँहरूले पनि हामीसँगै पसिना बगाउनु भएको छ र जिन्दगीमा पहिलोपल्ट एउटा एडभेन्चरस काम भएको छ र यो ऐतिहासिक भएको छ, हामी फेरि पनि आउन चाहन्छौँ भन्ने खालका उहाँहरूका कलिला चाहिँ मानसिकताले दिएका अभिव्यक्तिहरू साँच्चै नै यो देशका लागि एउटा सम्भाग बन्नेछ र यो देशका लागि एउटा दरिलो मेसेज पनि जाने कुरामा दुई मत छैन। र सबैजना यसरी हामी हिँडिरहेको छौँ। अब भने हामी यहाँबाट तल पटनालीमा पुग्नेछौँ। त्यहाँनिर हाम्रा सवारीहरू आउनेछन्, त्यहाँबाट चाहिँ हामी घरतिर लाग्नेछौँ र सायद त्यहाँ झर्दाखेरि 4 पनि बज्न सकेको हुनेछ। तर भोक प्यास जेसुकै भए पनि रमाइलो गर्दै, इन्टरटेन गर्दै, एक अर्का बिचमा सौहार्दता मनाउँदै, को धनी को गरिब को कहाँको को कताको भनेर भन्नुभन्दा पनि सामूहिक एजेन्डा विकास र समृद्धि अनि सबैका लागि सधैँका लागि मूल नाराका साथमा हामीहरू हिँडिरहेका छौँ। बाटाहरू चिप्ला छन्, घामहरू तापिलो छ। भदौ महिनाको आज 7 गते भइरहँदाखेरि यहाँको अवस्थाहरू यस्तो छ। यद्यपि पनि हामीहरू निरन्तर रूपमा हिँडिरहेका छौँ, पाइला चलाइरहेका छौँ। मेयर साहबले बोक्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै झर्नुहोस् है, यहाँ अप्ठ्यारो रहेछ। बिस्तारै झर्नुहोस् है। सबैजना ढुङ्गाबाट ओर्लिँदै झर्नु भएको छ। असिन र पसिन हुन्छ। ल यहाँ हेर्नुहोस्, हाम्रो दिदीको आम्मामा, ल हेर्नु त कति तगडा हुनुहुन्छ, कुम्लो बोकेर झोला बोकेर यसरी पनि उहाँ अझै त्यहीमाथि कति मिठो मिठो गाना गाएर हामीलाई उत्साह दिइराख्नुहुन्छ।
यो चाहिँ कुम्लो पात टिपेको। एकदम रमाइलो।
धन्यवाद दिदी, तपाईँलाई सलाम दिदी।
हजुरलाई पनि ठिक छ हजुर। भन्छ नि एउटा भाइ, ठिक छ हजुर भन्छ, त्यस्तै ठिक छ मेरो भाइ।
र भाइ दरिलो श्रमदाता, हाम्रो बहिनी दह्रो श्रमदाताहरू, फाइनल कमान्डो टिमहरू सबैजना फाइनलमा रहेका। हामी उमेरले अलिकति माथितिरको हौँ या तलतिरका सबैजनाहरू डटेर अन्तिमसम्म लड्ने भनेर भन्दा नि फरक पर्दैन। अन्तिमसम्म हामी थोरै मात्रै रहन्छौँ। यो अन्तिमसम्म रहने थोरै टिम हो महानुभावज्यूहरू।
ओभर थाकिसक्यो।
यसरी खोले खोले हामी झरिरहेका छौँ। आज हामीलाई क्लाइमेटले पनि एकदम राम्रो साथ दिएको छ। आज न घाम न झरी, हामीले काम गऱ्यौँ सासै नफेरी, झर्दैछौँ ओह्रालो खोले खोला टेर्दै नटेरी। यसरी चाहिँ छ। निकै थाकेको महसुस भए पनि हामीहरू झरिरहेका छौँ।
माटो बेच्ने ठुलो हुन्छ, माटो छुने सानो। ओ माटो छुने, माटो बेच्ने ठुलो हुन्छ, माटो छुने सानो। देश बेच्नेलाई सम्मान मिल्छ।
लामो हिँडाइपछि हामी तल अब समतल भागमा आएका छौँ। अब हेरौँ हाम्रो गाडी कहाँसम्म आएको छ। त्यहाँदेखि हामी फेरि खाना खाने ठाउँमा पुग्नेछौँ। त्यहाँसम्म पुग्दाखेरि हामीले ट्याक्कै एक फन्को लगाएको हुनेछ, फन्के रोटी पाकेको हुनेछ। र यसरी अहिले यो ठाउँमा चाहिँ हामीले पहिले पाइप तान्दाखेरि ऐतिहासिक रूपमा श्रमदाताहरूको उपस्थिति रहेको थियो र हामीले यही परको खेतमा खानापिना खाएका थियौँ र चर्को घाममा ठुल्ठुला पाइपहरू तानेर यो माथिको डाँडातिर पहाडतिर हामीले विस्तार गरेका थियौँ। त्यसै गरी हिउँद महिना लागे पछाडि डढेलोले सताउन थाले पछाडि फेरि पनि हामी यो ठाउँहरू उकालो ओह्रालो र फायर लाइनका कामहरू गर्नका लागि निरन्तर हामीहरू रातो दिन जुटेका थियौँ यिनै ठाउँहरूमा महानुभावज्यूहरू। र यो ठाउँहरू जसरी अहिले हरियाली देखिराख्नु भएको छ, यो ठाउँमा पतझर भएको बेला शिशिरयाममा आगो लागेको उच्च जोखिम र कतिपय ठाउँमा आगो लागेको हुनाले हामीहरू कुदेका छौँ। र ठ्याक्कै हामी यही ठाउँबाट पाइपहरू उठाएर हामीले लगेका थियौँ र त्यति बेला लगभग लगभग 5500 श्रमदाताहरूको उपस्थिति रहेको थियो महानुभावज्यूहरू।
एउटा दूरीको हिसाबले हेर्ने भने पनि अलिकति नजिक र अलिकति समतल ठाउँ भएको हुनाले पनि यहाँनिर हाम्रा श्रमदाताहरू अत्यधिक मात्रामा उपस्थिति रहनुभएको थियो। विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्ति व्यक्तित्वहरू लगायत उपस्थिति रहनुभएको थियो, उपस्थित जनाउनु भएको थियो र नै असम्भव भनिएका कतिपय कामहरू सम्भव तुल्याएका थियौँ र भएको थियो। आज पनि हामी त्यस्तै कामहरूमा निरन्तर लागिरहेका छौँ, अहोरात्र खटिरहेका छौँ। यति बेला रमाइलो गर्दै आफ्ना राष्ट्रप्रेमले ओतप्रोत भएका गीतहरू सुनाउँदै मेयर साहबले आम सर्वसाधारण अथवा श्रमदाताहरूलाई थकानको महसुस नगर्नका लागि अथवा एउटा खुसी दिनका लागि र उत्साह दिनका लागि, ऊर्जा भर्नका लागि उहाँले आफ्ना विगतमा लेखिएका गीतहरू, रचना गरेका गीतहरू र आफैले गाएका गीतहरू गाउँदै काम सके पछाडि निस्किएको ठाउँबाट पनि यहाँसम्म गाउँदै आइराख्नु भएको छ। यसरी एउटा साँच्चै नै लिडरले अगाडि बढिसके पछाडि हर चिजहरूलाई आफ्नो काबुमा राखेर काम गर्ने जुन शैली र आफ्नो स्वार्थमा प्रतिभरि पनि नरहिकन आफ्नो सत्यको धरातलमा उभिएर टेकेर हिँड्दाको र एउटा सङ्कल्पको उचाइलाई चुम्नका लागि हिँडेको यो नै एउटा उदाहरण मान्न सकिन्छ। आज धरान उपमहानगरपालिका संसारभरि चर्चाको शिखरमा रहिरहँदा के कारणले रह्यो, त्यसभित्र पनि कुनै अर्थ होला। वर्ल्ड रेकर्ड अफ बुकमा चाहिँ नोमिनेसनमा परिरहँदा अथवा रिकग्निसन पाइरहँदा त्यसमा एउटा व्यक्ति मात्र नभइकन सिङ्गो जनताहरूलाई गरिएको मानेका छौँ र मान्नु पनि पर्दछ। किनकि एउटा व्यक्तिले मात्रै यो सम्भव हुँदैन महानुभावज्यूहरू। त्यो व्यक्तिको भिजनलाई मिसनमा परिणत गरेर धेरैभन्दा धेरै मानिसहरूका समूहहरूले गरेका कामहरू जब स्थापित हुन्छन् र तिनले जब एउटा निष्कर्ष निकाल्छ, त्यो नै एउटा ऐतिहासिक कार्य हो जसलाई संसारको जोसुकैले पनि मान्नै पर्दछ अथवा संसारका जस्तोसुकै परिस्थितिहरू पनि झुक्नु पर्दछ, घुँडा टेक्नु पर्दछ। यति बेला हामीले सधैँ सधैँ खाना पकाएर खाइरहने र हामी थुप्रै पटक बास बसेको यो घरमा आइपुगेका छौँ। यहाँबाट हामीले धेरै कामहरू गरेका छौँ र धेरै समयहरू बिताएका छौँ। यहाँ घरमा रहनुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा महानुभावज्यूहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले गर्नुभएका सहयोग र उहाँहरूले दिनुभएका योगदान र हामीलाई उहाँहरूले एउटा अतिथिको रूपमा ग्रहण गर्नुभएको इतिहासलाई अथवा विगतलाई हामीले भुलेका छैनौँ। यहाँहरूप्रति हामी नमन गर्दछौँ। यसरी लखतरान बहिनीहरू, तर जे होस्
के भन्छ आइफोन भएको छ गाला।
अन्त नि
आइफोन भन्दा नि महँगो खालको स्याउ क्या, 350 रुपियाँ खालको स्याउ।
खुसी खालके।
त्यही त नि। अब के अरे मैले तपाईँहरूलाई भनिसकेँ मानवजीहरू, यहाँनिर हामी बसेका थियौँ र यहाँका अविस्मरणीय पलहरू हामीसँग छँदैछ। यो चाहिँ एउटा केराघारी, यो पहिले पनि हामीले यहाँ पाइप तान्दाखेरि यो केराघारीमा यही ठाउँमा, यो ठाउँमा हामीले खाना खाएका थियौँ यो साइडतिर, र केराको शीतलमा हामी बसेका थियौँ।
अनि आँप कुटेर अचार खाएको थियौँ।
र यतातिर धानबारी अहिले देख्न सक्नुहुन्छ, कति मजाको धानबारी होइन?
हजुर, अनि थाहा छ त्यहाँको आँप कुटेर अचार पनि खाएको थियौँ।
यसरी यहाँ छ। अचार पनि खाएको थियौँ।
अनि मेयर साहबले कुट्नु भएको थियो।
जे होस् त्यहाँ घरमा दिदी दाईहरू पनि सबैजना शिक्षित हुनुहुँदो रहेछ। उहाँहरूले पनि हामीलाई सहजै बस्ने ठाउँ यता दिनुभयो। लामो समय अझै पनि आगामी दिनमा अहिले बसेको सन्चो सुबिस्तै सबैजना हुनुहुँदो रहेछ। र चाहिँ हामी जाँदैछौँ। बर्खायामको कारणले गर्दा गाडीहरू यहाँसम्म आउन सक्दैन महानुभावज्यूहरू, तलै रहेको छ। र आज बिहान घरबाट लगभग चान्चुन 7 बजेको थियो होला, ट्याक्कै त घडी हेरिनँ, तर 6:30 को हाम्रो उर्दी चाहिँ हुने गर्दछ मेयर साहबबाट। एउटा स्ट्याटस हेरेर हामीहरू सबैजना रेडी र तमतयार भएर सयौँ श्रमदाताहरू तयार हुने गर्दछौँ। यसरी हाम्रो निरन्तर कामहरू भइरहेको छ। तपाईँहरू सबैलाई सर्वविदित छ, तपाईँहरूले बुझ्नै भएको छ धरानमा के भइरहेछ भन्ने कुराको बारेमा। तपाईँहरूलाई धेरै भनिराख्नु नपर्ला। र अहिलेको वस्तुस्थिति हामी 3 बजेर अब लगभग 4 बज्नु लाग्दै होला। मैले यहाँ टाइम चाहिँ हेरेको छुइनँ।
माथिबाट हिँड्दाखेरि नै 3 बजेर 6 मिनट गइसकेको मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ भने अहिले कति बज्यो हेरौँ। हामी अब खाना खाने ठाउँमा कति बेला पुगिन्छ त्यहाँको पनि एउटा सानो फुटेज म राख्नेछु तपाईँहरूप्रति। र आज दिनभरिमा हामीले के के गऱ्यौँ, के के भएछ र के का लागि, कसका लागि, किन भन्ने यी तमाम प्रश्नका जवाफहरू पनि पाउनुहुनेछ भन्ने लाग्छ। र यहाँहरूबाट अहिलेलाई चाहिँ एकछिन यो राखौँ है।
फुलै फुल्यो बासना छरेर, भमरा डुल्छन् जिउ ज्यानै फालेर।
त्यही जुत्छ भनेर मैले नलाएको।
यो संसारमा फुलको छैन है कमी, बाँचौँ कसरी, बाँचौँ कसरी।
यो गीत चाहिँ युट्युबतिर तिहारमा नाच्नुपर्छ है। डान्सिङ बिचमा झ्याउरे जस्तो डान्सिङ पनि छ है।
हामीले पक्रिहाल्ने।
तर बिचमा फेरि झ्याउरे जस्तो पनि छ है डान्सिङ, उयो के भन्छ डान्सिङ सँगै भन्छ है, त्यही भएर सबैजना नाच्नुपर्छ।
करुण राई एकदमै मिठो गीत, मिठो आवाज छ उहाँको। उहाँहरू अलङ्कार म्युजिक एकाडेमीबाट हुनुहुन्छ। मेयर साहब बसमा आउँदै हुनुहुन्छ।
पैसा नतिरी आएको क्या हामी चाहिँ।
हाम्रो मेयर साहब।
पैसा नतिरी आएको, पैसा नतिरी
हामी अन्तिम ग्रुप हो। यति बेला हामी आइसकेका छौँ। 4 बज्न लागिसकेको छ। हामीलाई गाडीले पिकअप अघि नै धेरैजना जानुभयो। त्यस पछाडि हामी चाहिँ बाँकी रह्यौँ। हुटमा बसेर जाने कुरा पनि भएन, अनि फेरि टिप लगाएर आएको।
विशेष त्यो के जाति कन्टेस्ट क्या
दुई ठाउँतिर प्रोग्राम पनि छ भन्दै श्रम गरेर यति बेला भइसक्यो।
सोफामा पनि प्लास्टिक बिछाइराखेको क्या, प्लास्टिक बिछाएर एकछिन किन भन्छ।